ग्रीन सिटी सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवाको संयुक्त आयोजनामा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत एक घर एक बिरुवा भन्ने मूल नारासहित वीरगञ्ज स्थित हरि खेतान बहुमुखी कलेजमा 400 भन्दा बढी विभिन्न प्रजातिका बिरुवा वितरण कार्यक्रम सम्पन्न भएको छ। कलेजमा अध्ययनरत विद्यार्थीहरूको उल्लेखनीय सहभागितामा आयोजित कार्यक्रममा वातावरण संरक्षण, हरियाली प्रवर्धन तथा जलवायु परिवर्तनका चुनौती न्यूनीकरण गर्ने उद्देश्यले बिरुवा वितरणसँगै कलेज परिसरमा 400 भन्दा बढी विभिन्न प्रजातिका बिरुवा वितरण कार्यक्रम सम्पन्न भएको थियो। साथै प्रत्येक घरमा कम्तीमा एउटा बिरुवा रोपेर त्यसको संरक्षण गर्न विद्यार्थीहरूलाई आग्रह गरिएको थियो।
आज भाइहरू घाममा खडेका छन्। यसको मेन कारण के हो? हामीले वृक्ष कटिङ गरिदिएको छौँ, पुरा समतल बनाइदिएको छौँ, पानी जमिनमा गरेको छौँ, पानीको समस्या, सब चिजको समस्या। साउन र भादोमा हामी टार्गेट गरेको छौँ एक घर एक बिरुवा। यो हाम्रो अक्सिजन दिने मसिन हो, फ्याक्ट्री हो, यसलाई घरमा लगाउनुपर्छ। आज हामी मेन मकसद एक बिरुवा एक विद्यार्थीलाई दिन्छु, आफ्नो घरको अगल बगलमा जानु र आफ्नो पोलिसीलाई पनि उत्साहजनक गर्नु। अहिले हामी बसेका थिए, हामीले भने धेरै टिचरले भने घाम छ, मैले इन्द्र भगवान्लाई भन्छु कि अहिले छायाको व्यवस्था गर्छु। अहिले हेर्नु तपाईँ आउँदा पहिले छाया आयो कि आएन? किन मन र शक्ति भएपछि भगवान पनि प्रकट हुन्छ कि। त्यस्तै तपाईँले पनि एउटा राम्रो काम गरेपछि तपाईँले जे सोच्नुहुन्छ हुन्छ, जस्तै तर टाइम लाग्छ के। अब मेरो एउटा यही धारणा छ, हरि खेतान सामुदायिक गरिब क्याम्पस हो, तर यहाँ यही ब्याचलर सेकेन्ड इयरमा 1500मा पर्छ, तर अरू स्कुलमा तपाईँले 6000 तिर्नुपर्छ। तर धेरैजनाको आँखा लागेका छन् कि यो स्कुलहरू राम्रो नहोस्, तर हामी नेपालमा यसलाई एक नम्बर बनाउँछु र बनाएरै छाड्छु। जति पनि पछि हाम्रो लागोस्, हाम्रा विद्युत मतलब हाम्रा पछि लाग्ने यति, हाम्रा पछि र बिगार्नमा यति मान्छे लागेका छन् कि लाग्छ कि अहिले नै छोडेर गइहालौँ, तर हामी डराउनेवाला छैनौँ। जति हामीलाई प्रहार गर्छ त्योभन्दा ट्रिपल स्पिडमा हामीलाई वीरगन्जमा होइन नेपालमा एक नम्बर हरि खेतानले चिनाएर नै छाड्छौँ। भले अरू तपाईँको साथ भयो भने जुन हामी 3 महिनामा काम गर्छौँ 15 दिनमा गरेर देखाउँछ, साथ हुन्छ कि हुँदैन तपाईँहरूको? ल बस यही भन्न चाहन्छु। र
बिरुवा दिएको छ, बिरुवाको महत्त्व सबै सरहरूले भन्नुभयो। यसलाई हुर्काउन असाध्यै गाह्रो छ, असाध्यै नै गाह्रो छ। यसलाई आफ्नो सम्झेर बिहान पनि हेर्नुहोस्, बेलुका पनि हेर्नुहोस्। बिहान कलेज जाने बेलामा पनि एक मिनट, एक सेकेन्ड मिनट चाहिँदैन, मेरो बिरुवा के भयो भनेर हेर्नुहोस्, रोप्नु त्यसरी गर्नुहोस्। लगाउने बेलामा हामी बिरुवा धेरै लगाएका छौँ, नेपालमा बिरुवा धेरै लगाएको छ, हुर्किएको छैन। हाम्रो चाहिँ दायित्व हुर्काउने हो। त्यति गरेर तपाईँलाई हरेक दिन सन्तुष्टि आउँछ। यो बिरुवा हुर्किएको देख्दा यसको पात आएको हुन्छ। आज म कौसीमा हिँडिरहेको थिएँ, अम्बाको रुखले चाहिँ राम्रो पालुवा फाल्यो, बडा सन्तुष्टि आयो मलाई। गएर त्यो ड्रममा लगाएको थिएँ। त्यति मात्रै भन्छु, लगाउनु ठुलो कुरा होइन, लगाएर हुर्काउनु ठुलो कुरा हो। त्यतातिर लाग्नु होला भाइ बहिनीहरू। धन्यवाद।
इसकी क्यों आवश्यकता पड़ गई? आज जो बढ़ते मानवीय कार्यकलापों की वजह से, कल कारखानों की वजह से, विभिन्न गतिविधियों की वजह से हमारा पर्यावरण प्रदूषित हो रहा है, ग्लोबल वार्मिंग की समस्या हो रही है और इन सब कारणों से पृथ्वी पर मानव जीवन का अस्तित्व खतरे में पड़ सकता है। अगर अभी से हमने बढ़ते ग्लोबल वार्मिंग को नहीं रोका, बढ़ते हुए प्रदूषण को नियंत्रित नहीं किया, तो आने वाले समय में इस पृथ्वी पर मानव जीवन खतरे में पड़ सकता है। और उसी को नियंत्रित करने के लिए जो सबसे सरल प्राकृतिक उपाय है वो है वृक्षारोपण। हम ज़्यादा से ज़्यादा पेड़ लगा करके पृथ्वी का ग्रीन जो आवरण है उसको बढ़ा सकते हैं, ताकि बढ़ता हुआ प्रदूषण भी नियंत्रित रहे, साथ ही साथ जल भी स्वच्छ रहे, जंगल भी सुरक्षित रहें और पृथ्वी भी सुरक्षित रहे और हम सब भी एक अच्छा स्वस्थ जीवन जी सकें। तो उस दिशा में जो सबसे सरल और अफेक्टिव उपाय है वो है वृक्षारोपण। तो मैं आप सबसे निवेदन करूंगा, अपील करूंगा कि हर घर पर कम से कम एक वृक्ष जरूर लगाएं। वृक्ष लगाएं ही नहीं बल्कि उसकी रक्षा करें, उसको पालें, उसको बड़ा करें, ताकि वो आगे चलकर हमें एक ऑक्सीजन पर्याप्त मात्रा में उपलब्ध करा सके, पृथ्वी को स्वच्छ रखा जा सके, पर्यावरण को स्वच्छ बनाया जा सके।